चेरीको बोर्डमा हाल्ने।
ए नदेखेको म त।
फेरि कहाँ आउँछ घुमेर यो बालापनको उमेर।
यसो गर्ने कि यसरी यसो उता
बालपनको उमेर
ओइ ओइ तिमी पनि भन, तिम्रो चाहिँ खोला त, तिमी चाहिँ खोला न।
बालपनको उमेर।
एउटाको भने हेर्नुहोस् है साथीहरू, मुठ्याउनै नसक्ने खालको कपाल एकजनाको भने यहाँ हेर्नु, देख्नु यो पनि फेरि कसरी बाँड्नु भयो फेरि अचम्मैको।
जानेको माले यत्रो बाटोमा
पछाडिबाट हेर्दा 3 वर्षको जस्तो,
पछाडिबाट हेर्दा खै
3 वर्षको जस्तो।
कस्तो एघार झन्डै मरिन भने जस्तो कि।
एउटाको चाहिँ फेरि हेर्नु न, आम्मामा कपाल हेर्नु है साथीहरू, ए मुठ्याउनै नसक्ने खालको कपाल क्या हेर्नु त। आमामामा, मैले भिडियो सुरु गरेको छुइनँ क्या त्यहाँ मालाई देखेर। हाई नमस्ते भन्दैन भने त जहिले सिकाउनु पर्ने।
हाई, हेलो, हाई, नमस्ते।
Hello hi नमस्ते, welcome back to our channel भन्ने बेला होइन।
Yes, it's our channel.
अनि हजुरहरू सम्पूर्णलाई स्वागत छ। ढिलै भए पनि नयाँ वर्षको शुभकामना। अनि त्यसपछि लगतै मदर्स डेको फेरि पनि हजुरहरू सम्पूर्णलाई ढिलै भए पनि शुभकामना भन्दै मैले उसलाई सिकाइरहनुपर्छ बोल्दाखेरि होइन। मैले के के भने त्यही त्यही भन, अहिले जे बोले त्यही
अहिले जे बोल्यो त्यही।
छिटो।
छिटो
अहिले नयाँ ढिलै भए पनि नयाँ वर्षको शुभकामना,
छिटो अहिले ढिलै भए पनि नयाँ वर्षको शुभकामना।
त्यसको साथसाथै
त्यसको साथसाथै लगतै सकिएको
लगतै सकिएको नयाँ के भन्छ मदर्स डेको शुभकामना।
मदर्स डेको शुभकामना।
यसरी भन्नु सिक्नुपर्छ पोलाइट भएर, अनि मात्रै पो त भिडियो हेरिदिनुहुन्छ, अनि मात्रै भिडियो हेरिदिनुहुन्छ
यसरी भनेर सिक्नुपर्छ। कृपया प्लिज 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 भिडियो हेरिदिनु होला, माया गरिदिनुहोस्। माया गरिराख्नु भएको छ, अझ धेरै माया गरिदिनु होला।
भनेर अनि भन्न चाहन्छु होइन। अनि आज चाहिँ अब भर्खर भर्खर तानामना गर्दै यहाँनिर होइन, अनि अब चिया खानुपर्ने हुन्छ होला साथीहरू। यो फिभर जस्तो लागेर, रुगा लागेर अशक्त जस्तो। अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। मेरो त आँखा ओर्स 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 हुँदै जाँदैछ झन्, कुन्ताको आँखा जाने नजाने युट्युब कोट्याउने हुँदा हेर्ने हुँदा म त बर्बादै पो हुन आँटिसकेँ त साथीहरू, बर्बादै होला जस्तो भइसक्यो। अनि अहिले भर्खरै हाँसो पनि भयो होइन। मेरो आमाजीको चाहिँ कपाल सानैदेखि नभएको अरे होइन। अनि मेरो बाबाले पनि पुरा गर्नुहुन्छ क्या, यता आउँदै त्यो अफ्रिकन दिदीबहिनीहरूले लगाउनुहुन्छ नि नक्कली कपाल, हो त्यस्तो नक्कली कपाल किनेर म लगाइदिन्छु, लगाउ ल भन्नुहुन्छ क्या हाम्रो बाबाले। किनभने जस्तो उमेरमा पनि मान्छे अब मभन्दा ठुलो अग्लो हुनुहुन्छ नि त, त्यस्तो भए पनि त्यही जमानादेखिकै उहाँको चाहिँ कपालै नभएको अरे क्या। अनि बाबाले त्यसरी ख्याल ख्याल गरेर त्यसरी नि भन्नुहुन्छ। त्यही पनि अहिले त झन् साह्रो गर्मी भएछ कि, अनि बच्चाको जस्तो टुपुक टुपुक बाँड्नु भएछ क्या। अनि हाम्रो बुहारीको चाहिँ फेरि आम्मामा कपाल यसरी मुठाउनु पर्ने खालको कपाल। हुन त सबै मान्छे एकै खालको भएर पनि हुँदैन, सबै मान्छेलाई एउटै खालको वरदान दिएर पनि हुँदैन होइन। यस्तै हो। अब यहाँ चिया बनाउँछिन् होला थोरै, अब चिया खानुपर्ने हुन्छ। मैले पनि टाउको पनि दुखिरहेछ, किनभने हजुरहरूलाई मैले भनिराखेको कुरा यो पालुवाहरू पलाउँदाखेरि यो फुलको भुवावाला भुवा भएको फुलहरू उड्छ क्या, उडेर कस्तो हुन्छ होइन। भागिहाल्नु भयो भेना। ए म बोलेको सुनिरहनु भएको छ। यता देखाउनु त भेना आँखा तपाईँको, यता हेरौँ त, ऊ हेर्नु त भिनाजुको चाहिँ ऊ आँखा त्यसरी भेटिसकेको छ, ऊ हेर्नु त सबै त्यस्तो हुने क्या। अनि हे फिभरहरू त्यस्तो लाग्ने। अनि आजको चाहिँ दृश्यहरू यस्तो यस्तो छ साथीहरू होइन। अब जति बेला पनि भिनाजु साह्रै मेहनती भन्नुहुन्छ, यति बेलै फेरि देखाउनु पनि जुरिहाल्ने भेनाजुलाई यो के भन्छ, फेरि त्यो ल्याउनु भएको भेना?
पक्का जिरे खोर्सानी फुल्दैछ।
आमामामा भेना चाहिँ कति 9 पाउन्डको खोर्सानीको बिरुवा, एक झ्याङ खोर्सानीलाई 9 पाउन्ड लगाएर 9 पाउन्डको त किन्यो भने त खोर्सानी नै यति धेरै आउँछ त भेना।
तिनवटा बोट छ।
भेना पनि कति धेरै बिरुवाहरू ओसार्नुहुन्छ नि, राम राम, म त छक्कै पर्छु भेनाजुदेखि पनि। ल आज चाहिँ यस्तो यस्तो दृश्यहरू। के हो त्यो चाहिँ? धनियाँ? ए हजुरलाई म देखाउँछु ल।
मऱ्यो मरे।
हेर्नु न त्यो 1 पाउन्ड गोटाको बर्म धनियाँ लिएको त हेर्नु न कस्तो जगाउनु गाह्रो हुँदो रहेछ। अलि अलि यस्तो भइरहेको थियो, मर्छ कि क्या हो? ए अक्सिजन पस्दैन क्या भेना, यसले नछोप्नु न।
यो लास्ट बोट हो, घामले मर्छ कि भोलि।
ए हेर्नु न यसले पो यसरी छोपिराख्नु भएको रहेछ।
यी माथिबाट हावा पस्छ कि यो घामले, यो घाम
अहिले चाहिँ होस् न त, भरे लगाउँ क्या एकछिन।
भुल्छ भोलि घामले भोलि।
म भुल्दिनँ भेना, प्लिज म भुल्दिनँ। यस्तो छ है यहाँनिर चाहिँ साथीहरू। हेलो हाई भनिदिनु त।
हेलो हाई नमस्कार सबैजनालाई, छड्के सलाम।
छड्के
आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला, भलो हुनुहुन्छ होला। तपाईँहरूको दिन सधैँ शुभ रहोस्। म त यहाँ तामा केलाउँदैछु, यो युकेको तामा, यो बासन त यी
तामा हो यो, कहाँदेखि ल्याउनु भएको यो?
त्यहाँ जेठाहरूको चोरेको
पल्लो घरको चोरेको ओल्लो घरमा खोल्ने भनेपछि कस्तो खालको चोर हो त, पत्ता पो लाउनु पर्ने भयो।
ए तामा हो कि यो
ए त्यो यो तामा भन्दैन यसलाई, यसलाई भन्छ ऊ क्या मालिङ्गो।
मालिङ्गको तामा।
मालिङ्गो काटिनी लै बिनायो बाजा माली
यो त कानमा यस्तो लाउँदो थियो, यहाँ कान दुलो पारेर
लगाउँछ नि है त्यस्तो। मालिङ्गो काटिनी लै लै बिनायो बाजा कर्दैले कोपेरा एनी हजुर अहिले कोपे।
भेट्दैछ, थाहा छ होला नि।
आमामा भेनाले तर धेरै एक्सपेन्सिभ नै ल्याउनु भयो है यो खोर्सानीको चाहिँ बिरुवा चाहिँ। हेर्नु त साथीहरू, 9 पाउन्डको खोर्सानीको बिरुवा अरे। अनि यो 9 पाउन्डमा त खोर्सानी नै आउँथ्यो होला। हे मेरी बासै,
बोटको टिपेर खानु र किनेर खानुमा धेरै ऊ नै टेस्ट नै फाल्टो हुन्छ के।
सकिएन है सकिएन।
तर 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 भोलि चाहिँ धेरै घाम छ, त्यो भएर आज चाहिँ ऊ शीतलमा राख्ने।
मैले कमाएको जति पैसा त भिनाजुले यस्तो किनेरै सक्नुहुने भयो। ए अहिले यी होस् न लु, राम राम। भित्र ऊ होइन न, उहाँ लगेर राख्दै हुन्छ त्यहाँ। कर्दैले कोपेरा। अरे अरे तेरी माई के छिन्द्री के छिन्द्री के क्या ल्याया, क्या है वो? 9 पाउन्ड के हेर न, do you believe it? 9 pound.
खोर्सानी बढी आउँथ्यो, खोर्सानी नै आउँथ्यो होला है।
अम्मामामा भेनाको त किन पो मेरो ब्याङ्कमा पैसा हुँदैन भनेको त यसरी हो नि त। ऊ अर्को सानो बेबी भित्र ऊ के खानुभएको?
चिया।
चिया, thank you. मायाले के खानुभएको हेर न यसरी। होइन मैले भिडियो
केही हुँदैन,
मलाई यहाँ बोल्नै दिनु भएन क्या भेनाले। जब मैले यहाँनिर भिडियो खिच्छु नि भेनाजुको काम देखाउनु पर्छ, अनि हजुरहरूले भन्नुहुन्छ कति मेहनती भेनाजु भनेर होइन, तर मेहनती होइन नि, यहाँ क्यामेराको अगाडि मात्रै हो कि होइन भन्नु त भेना? आया सबैले मेहनती भेनाजु भन्नुहुन्छ अनि फुर्केर होला नि,
म जतिको काम गर्ने पाउने।
तर क्यामेराको अगाडि मात्रै हो नि यो त। हेलो डार्लिङ, आऊ है, उ गर्नुपर्छ। चुस्की पो लगाउनु पर्यो साथीहरू। बादल सरी कति रमाइलो दिन नि भेना। लु त्यो त अग्लो नै भयो भेनाजु। हेर्नु न भेनाजुले चाहिँ त्यो काठ किन ल्याउनु भएको भने किनेर ल्याउनु भएको काठ होइन, 100 पाउन्डको अरे।
अनि फेरि त्यो कलर गरेन भने के भन्छ माटोहरूले खान्छ भनेर कलर लगाउनु भयो होइन। अनि त्यो कलर लगेर त्यहाँनिर चार कुनामा त्यहाँनिर के पो भन्छ भेना त्यो उयो फलमको लागि के पो भन्छ
कुन
यो लाउनेलाई,
खोइ त्यो त स्पाइक भन्छ क्या, त्यो स्पाइक भनेको त्यही हो गाड्ने उ नि।
जे होस् त्यसको जग क्या नि, यो काठहरू राख्ने जग क्या चार कुनामा राख्नुभयो होइन।
जग त्यो त
अनि त्यहाँनिर त्यहाँ चाहिँ उ गर्नु खोज्दै हुन्छ भेनाजुले, त्यो चारतिर बनाएर चाहिँ त्यसलाई के भन्छ अरे भेना, चारतिर बनाएर के बनाउनु खोज्नु भएको?
10 पाउन्ड माछ भयो।
माछ अरे। माछ भनेको चाहिँ इस्कुसको लहराहरू जाने ठाउँ अरे के यसरी। अनि हो त्यस्तो बनाउनुलाई हेर्नु न, इस्कुस साँच्चै भन्नुपर्दाखेरि भिनाजुले इस्कुस, फर्सी, लौका त्यो तिनवटा कुरा चाहिँ तरकारी पकायो भने चाहिँ कहिले पनि भाग बस्नुहुन्न नि भेनाजु चाहिँ फेरि। तर इस्कुसको निम्ति चाहिँ यत्रो धेरै उहाँले खर्च गर्नुभएको छ। तर यहाँ इस्कुस चाहिँ यो हामी बसेको ठाउँमा चाहिँ भर्खर फुल्दै गर्दाखेरि नै मरिहाल्छ, हुँदैन नि त कहिले पनि। तर भिनाजुले त्यस्तो धेरै रहर गर्नुहुन्छ क्या, गर्नु चाहिँ त्यसको लागि यति धेरै खर्च गर्नुभएको छ। त्यो फलमको चारवटा कतिमा किन्नुभएको छ?
40 पाउन्ड 10 पाउन्ड
40 पाउन्डमा। अनि यो 100 पाउन्डमा अरे यो काठ। अनि अब त्यहाँनिर इस्कुस चाहिँ फल्छ कि फल्दैन अब हेर्दै जानु न, भिडियो त मैले कन्टिन्यू बनाउँछु नै होइन। ल हेर्नु, म यहाँ चिया खाँदैछु, भेनाजुले चाहिँ उहाँ हजुरहरूलाई काम देखाउनु भएको। ल
अग्लो हुने रहेछ के हो,
आमामामा, भिनाजुले काम देखाउनु भएको है यो चाहिँ तपाईँहरूलाई। म जब भिडियो तेर्साउँछु नि उहाँले केही न केही गर्नुपर्ने हुन्छ क्या। कस्तो हाँस उठेको, त्यसरी हो बनाउनु पर्ने भएन।
यत्तिकै बनाउनु पर्ला। यति लामो भएको छ क्या।
सरर हावामा जुन तारा। हजुर पेटले चाहिँ कलकत्ता देखिसक्यो। खाऊ न, ल्याउ मलाई पनि अलिकति।
खानुहुन्छ सेलरोटी? मनपर्छ?
अहिले पेटले कलकत्ता हालपरीकै मान्छे होइन साथीहरू, हजुरहरूलाई पनि कस्तो अजिब लाग्छ होला है, के खालको यिनीहरू कमेडीहरू भन्नुहुन्छ होला। फेरि हाम्रो बोल्ने ओर्ने तरिकै त्यस्तो क्या, के आमाजु के बुहारी होइन, यस्तै हो। दुई दिन बाँच्नु छ। कुखुराले के भन्छ अरे भेना? भेना कुखुराले के भन्छ अरे?
कुखुराले त कर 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 गर्छ नि हौ।
दुई दिन बाँच्नु छ अनि। के भन्दै हुनुहुन्छ मदरले? लिएको
हजुर, कालो मिठो
साह्रो मिठो चेल चेल।
सेल कालो मिठो छ। ल
ल थ्याङ्कुली।
Welcome.
हजुर
हजुर, साँझ परे पछि निलाई याद आउँछ तिम्रो धेरै मनभित्रको कुनामा।
हजुर
भेना आउनुहुन्छ है यो गीत नगाइदिएको को भन्नु भने
Bena know everything. He won't ask about that.
भेना?
यो त हाम्रो तिहारको बेलामा ठ्याक्कै ब्रेकफास्ट खाने बेला भएको हो नि।
अँ हो,
यो त national breakfast, नेसनल यो
national breakfast यस्तोमा क्या चियामा यस्तो गरेर पो खाइन्छ है पहिले।
हो नि।
यो त नेसनल ब्रेकफास्ट हुन्छ नि तिहारको बेलामा, के कसो हो साथीहरू?
यस्तो त यहाँ लाउने पनि हुँदैन।
हाम्रो यहाँ भेनाले चाहिँ अब
फलोस् नफलोस् खर्च चाहिँ गर्नुभयो क्या डर
होइन,
फल्दैन क्या डराएर बेना।
यति मेहनतको अगाडि त भगवान् त झुक्नुपर्छ, त्यो बोट किन झुक्दैन?
यत्रो खर्च गरेर फलेन भने त नि म त
मेरो काम हो यो बनाउने, फलाउने त बिरुवा रोप्ने काम त कसको मलाई थाहा छैन है।
कुरा बुझ्या खै, ए भेनाले कुरा बुझ्या खै, म चाहिँ अब माया गर्दो रहेछ भन्नुहुन्छ होला सबैले भनेर यसो भिडियोको छेउमा खुवाएको, अरूलाई त के खुवाउँथे, कहिले मान्ने भए त मर्नु।
यहीँ माया गरेर बिख खुवायो भने के हुन्छ?
त्यति साह्रो पनि होइन है। कता फाल्नुभएको त्यो त?
लौ साथीहरू, मायामा बिख खायो भने के हुन्छ भन्ने प्रश्न भयो, उत्तर चाहिँ हजुरहरूले भन्नु होला है।
त्यो मायामा पनि बिख खुवाइन्छ त
मायामा त म तिम्रो लागि बिख खाइदिन्छु भन्नेहरू पनि हुन्छ नि।
भन्नेहरू चाहिँ हुन्छ बरु, खुवाउँछु भन्ने चाहिँ हुँदैन है। अनि यो के रहेछ हौ भन्नु? भेनाले खोर्सानीको बिउ चाहिँ बडो महँगो ल्याउनु भयो, तर चित्तै बुझिरहेको छैन मलाई।
यो रायोको साग है साथीहरू।
त्यो एउटा बोटले 3 पाउन्ड पर्छ, यहाँ 3टा बोट छ नि त 9 पाउन्डको।
त्यो त तपाईँले राख्नुभएको प्राइस होला नि।
यो 4 पाउन्डको, यो कतिको यहीँ छ, यो 3 पाउन्डको, 3 पाउन्ड, 4 पाउन्ड, 3 पाउन्ड, 9 पाउन्ड, त्यो ढोक्रे 7 पाउन्डको।
त्यो पो रहेछ त्यति बेसी उम्रेको त,
यो खोर्सानीलाई साथीहरू 9 पाउन्ड।
साह्रै नै उम्रिने।
अब हजुरहरूले आफैले कन्भर्ट गर्नु होला
उसले आशामा उसले भन्दै थियो मलाई भन्नु भएको मैले 1 झोलो पठाइदिन्थेँ नि भाइ, नेपालबाट ल्याएको अरे।
कति पर्यो के भनेर है साथीहरू।
अँ ढोक्रे सागको बिउ
बडा यति काफी हुन्छ।
उहाँहरूको यसो कुराकानी सल्लाह होइन, बोट बिरुवाको बारेमा के रोप्ने, कस्तो रोप्ने, कति रोप्ने होइन, यस्तो पनि सल्लाह पो हो त।
के हो त्यो चाहिँ?
त्यहाँ भुसुना मार्ने हो यो त।
ए त्यो हो, आएको रहेछ त अनि।
बेलमिलेहरूले
यिनीहरूकोमा चाहिँ आएको रहेछ। बेलटारबाट पो ल्याएको त होइन यो त। तर आज कति रमाइलो दिन भएको नि। फुलको पनि बिरुवाहरू ल्याउनु पर्थ्यो है होइन, बेगुनियाको
यो हाम्रो नेपालदेखि ल्याएको कोसेली नै भन्नुपर्छ, नेपालदेखि आएको सामानहरू पनि।
होइन, बिएनक्यूमा पाउँछ होला नि।
बिहान
येल्लो खालको मन पऱ्यो यसो यसपालि चाहिँ धेरै जहिले रेड मात्रै हुन्छ हाम्रो धेरै। तपाईँको हातमा के रङ लागिरहेछ है?
खरा
भुवन अङ्कल कहिले, काका कहिले आउँछ होला है? भुवन सिंह काका
कहिले आउनुहुन्छ हौ?
आइसक्नु भएको
अस्ति आइसक्नु भयो।
हो र? कोसँग?
शेरबहादुर दाजुसँग
ए मलाई उहीँको हुन्छ होला भनेको।
आएर यहाँ कति फोन गरेको गरेको छ,
दिनु भनेको अलिकति क्या काकालाई
ए कति ल्यायो होला नि।
ल्याउनु भयो, भेट भेटाउनु भयो कि?
नेपालको सुर्ती, लामपाते सुर्ती।
खाउँ कि नखाउँ नेपालकै सुरती।
सेतो भात दाल अलिकति भात यी
कसलाई त्यो चाहिँ?
छोरीलाई।
ल आ गरिहाल्नु त। ए
छोरीलाई भनेको।
सकिएको नि त, म त आ गर्नु भनिहालेँ।
हाम्रो चरी दिदी, चरी चरी दिदी,
सरी
छोरीलाई भनेको छोरीलाई भनेको सुन्यो कि क्या हो?
अचम्म
चरी छोरीलाई जस्तो लाग्यो कि लु आ गरिहाल्नु त
किन किन
जानु भयो बेना
भनेको कि।
आ गर्नु भन्छ भन्छु नि।
टु मच पानी।
होइन, यतिको त हुनुपर्छ नि त त्यत्रो
सबैभन्दा यो young lady in our house.
पछाडिबाट हेर्दा ठ्याक्कै 3 वर्षको जस्तो कपाल, कपाल मात्रै यस्तो। यहीँ राख्नु नि त बेना, यहाँ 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 राख्नु।
होस्।
उता भन्दा यहाँ लेबल छ नि त।
ला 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 ला। त्यो चाहिँ के को लागि नि भेना, त्यो सुर्ती चाहिँ
मायामा मायामा टेर्नु भएन भने विषय पनि पिदिउला।
यो के अरे
मसिनो के पो भन्छ त किरालाई?
भुसुना?
लाई किरा मार्ने
ए लाई किरा मार्नको लागि। ल है साथीहरू, नेपालदेखि आएको कोसेली यहाँ चाहिँ अब युकेको लाई चाहिँ झराप झिरिप मार्ने प्रयास हाम्रो जारी छ।
थाहा छ तिमीलाई लाई किरा भनेको? कसैलाई यो के हो होइन, युकेमा बस्नुहुने साथीहरूलाई चाहिँ यो के हो अनि कहाँबाट लिएको अनि यो के गरेर लगाउने हजुरहरूले सोध्न चाहनुहुन्छ भने चाहिँ मलाई भन्नु। लाई किराको अचुक दबाई हो यो चाहिँ। यहाँको यो यस्तो हजुर,
धेरै हाल्यो भने त फेरि सबै मर्छ नि, धेरै हाल्यो भने त सबै मर्छ नि।
अनि अचुक औषधि हो यो चाहिँ। यहाँनिरको बजारकोले जति उ गरे पनि भ्याउँदैन क्या, जति किने पनि हुँदैन। यसले त फेरि लाई किरा त
पुरानो नि हाम लसीमा फेरि छ क्या बात यी फोसी ममा यी पिसेलाम डिस्टा घुम्ने के के वालो फेकी फेरि अब
भस्म बहादुर। ठिकै छ,
पिपिरी पिपिरी पात बजाएको पो
लगाइहालेछ मेरो।
अचम्म।
गजब देश त
यी फोसी ममा कोक्ते
कोक्ते,
के हो कोक्ते? कोक्ते भनेको धेरै माया, कोक्ते भनेको माया हो क्या।
यी कोक्ते
गजब देश त,
जब जब गजब दिस्ता र त जोपा भएर बस्नु भनेको कुरा त त्यही हो नि।
हाम लसी
सेलरोटी पनि गजब देश त,
सेलरोटीहरू फिक्छ दिन्छ गाँठे कोक्ते मामा यी कोक्ते हाम लसी मेगा फिना
दामी देश त, गजब देश त।
भन के भएको यो भन
गानी ओड्डा गानी उता न यता
कोड्डा गानी 9 पाउन्डको, 9 पाउन्डको
ओड्डा गानीको।
कुन खुर्सानी यो?
जिरे अरे। खाना खाइसकेको?
छैन।
त्यो के चाहिँ देखाउँछ नि खान्छ काम नपाएर कसलेको बेला
यहीँ लिएर खाऊ, कस्तो मजा, कति आनन्द यहाँ नि।
अनि फेरि त्यो के हो, त्यो त पात होइन होला त। आमामामा त्यो दाँत कलिलो दाँत भाँचिन्छ
तामा
फुटबल यहाँ कहाँ गएछ फुटबल?
है फेरि।
किन
यता एउटा किरा आउँछ नि त यस्तो
फुटबल छैन नि यहाँ?
अन्त मैले लिएको थिएँ, कता गएछ?
किरा क्या यस्तो
किन
खेल्नु जानलाई चौडी जानलाई।
कोसँग?
काम पुगेन, कामलाई पुगेन।
कहाँ काम भने
माको यो सुरुवाल कति राम्रो नि मिलाएर लाउनु भयो भने।
हिजो ब्याडमिन्टन खेलेर यहाँ हात घाइते भइरहेको छ।
लु दाजु बस्नु न,
कहाँ
ए चौडीमा
कोसँग?
बेल्मी म शिशिर।
अचम्मै
दाजु बस्नु नि।
होइन, म त खाना खान आएको।
ए मेलन जानु त एउटा मिठो न मिठो खाना,
ए मिलन अरे। तर अस्ति नै ल्याउनु भएको जस्तो चाहिँ छैन नि, अस्ति नै ल्याउनु।
त्योभन्दा यो मिठो नि,
त्यो त त्यो अस्ति त
हजुर
यो मिठो नि।
कालुको कुरो त त्यहाँ बात मार्दा मात्रै कुन चाहिँ केटाले कालु बोकेर गयो फ्ल्याक्कै हिर्काएको र नि त मिलनलाई।
ए
कसले?
कालु बोकेर गयो मिलनले
आमामामामामामा, राम्रो राम्रो राम्रो।
खोलेर किरा ढोकेको यहाँ जान्छ त
कसै कसैले थुक्निन्छ होला।
यो त किरा जस्तो पो त,
अब यो के जस्तो भनौँ
जान्छ
किरा
होइन, ग्रास होपर भन्छ होइन, ग्रास होपर जस्तै देखिरहेछ।
यी मान्छे दोप्चे पर्छ युकेलाई मे केटालाई दोप्चे पर्छ।
कसले हिर्काउँछ नि बिचमा?
9 पाउन्डको।
खा अर्को पनि
ऊ खान्न
निकै छ त।
हाम्रो साँझ पखको यसो भेटघाट है।
एउटा खाइदियो नि।
बिहान सबै बिजी हुनुहुन्छ नि त, अनि साँझ पख, साँझ त के भन्नु, अहिले त यहाँ 7:30 8 बज्न लागिसक्यो।
यहाँले के हो? यहाँ खानुपर्छ। यहाँले क्या
र पनि यहाँको मौसम, यहाँको वेदर चाहिँ यस्तो हुन्छ कि टाइम पिरियड।
कसले खाना खाना त?
अनि यसो यतिखेर समय मिल्छ भेटघाट, अनि त्यही भएर यसो
के हो यो? कसको खानु भयो के हो?
तपाईँ
गार्डनमा होइन बसेर अब फ्रुट्सहरू
खाना त खाइ भन्नु भोलि
आफ्टर डिनर होइन, यति खाएपछि चाहिँ
खाना त भयो।
भेना कसरी खानुभएको?
यस्तो खालको कटाउनु पर्छ त।
मासु थियो हिजोको, खाना कसले खाने हो?
नमस्ते गर्नु अनि मात्रै नमस्ते गर्नु भेना। म लगाइदिन्छु नभए जस्ता तस्ता। एडिट गर है यो भिडियो अरे क्या। नमस्ते गर्नु। डेलमी वाटरमेलन खान्छ भने अब
बिचरा खोक्दा खोक्दा यो भनेको त जिस्काएको जस्तो हुन्छ नभन्नु।
किन?
डेल्मी खानु
म खान्छु बेटा।
बाबाले यस्तो मिहिनेत गरेर छरेको टमाटरको बिउभन्दा बाबाले फ्याँकेको खोस्टाको त्यहाँ लगेर छरेको यति राम्रो छैन त्यहाँ टमाटरको बिरुवा। मजाले छरेको हो नि त, हेलचाङ्ग्रा म पनि फ्याँकेको।
त्यो फ्रन्ट छ नि दिदी, त्यो फोटो यस्तो गरेको राख्नु ल, त्यो अलिक देखिन्छ क्या।
ल्याउनु खानु।
हो साँच्चै भने त्यो एउटा कुनै भिडियो फोटो खिच यसो गरेर यसरी खाएको अनि यस्तो गरेको त्यो एकदम कमेडी देखिन्छ क्या, त्यस्तो खालको चाहिँ।
कहाँ आएको?
त्यो त म छोड्दै छोड्दिनँ, जति जे गरे नि छोड्दिनँ, जति जे गरे छोड्दिनँ म त।
खानु पाउँदो रहेछ। खानु नमस्ते नमस्ते।
नमस्ते हजुर, एउटा पाउ।
बसेर खाऊ, खाऊ यहाँ बस।
त्यो भएपछि सबै निखार्नुपर्छ यो बिचको घाउ हो,
खरबुजाको सागै मिठो,
म गिटार बजाउँछु क्या, बस न।
अब नउम्रिनै रहेछ क्या।
साह्रो मिठो।
मलाई त यस्तो अरे क्या काममा। कति बजेको
7:30 भर्नु, 8 बज्नु आँट्यो होला।
हेरेर आऊ त, मिटिङ छ 8 बजी मिटिङ।
8 बज्नु लाग्यो, 8 बज्नु लाग्यो त्यसो भए त।
मादलु गुई गुई। How many minutes left?
11,
Minute?
Yes, 49।
मलाई हेरेर हाँसेको क्या अस्तिको मान्छे।
किन?
त आज ठिक छस्?
ए त्यो अस्तिको हो, त्यतिखेर त सकेको काम गर्न।
निदाउँदै काम गरेको नि त।
ओ my God, एकदम गाह्रो पिरियड त्यो त। सम्झिल्याउँ
भेनाले मलाई यस्तै सुनको च्याप्टे किनिदिने भन्नुभएको थियो।
नै भयो दिदी,
यो खाऊ एउटा दामी छ।
वाटरमेलनको बोक्रा यहाँ लगाएको त मै पकाउनु,
thank you. के भन्नु?
तुरिएको हावा पसेको मै पकाउनु रहेछ त।
आमाको कपाल क्या भेना, पछाडि क्लोज गर्नु।
के मल होला त यो?
वृद्ध बालक। एक दिन भए पनि छुट्टी खत्तम हो गया, सक्यो।
भोलि छुट्टी होइन? अनि उहाँ जाने भन्नुभएको होइन?
अब बिहान जाँदा के हुन्छ बेलुका काम
आराम गर्नु पर्थेन,
गएर आएर फेरि
नहुने भयो क्या होला यो
छुट्टीमा आराम गर्नु,
गएर आएर के लगेर जाने भन्ने थिएन।
मरिरहेको एउटा त
आराम चाहिन्छ।
पिङ्क लगाएर जानुहोस् क्या दुईजना।
यस्तो रमाइलो दिनमा खरबुजा पनि खानु खाएँ म त।
यो बारभरिको चाहिँ हुन्छ।
अब चाहिँ भिडियो मजाले मोबाइलमा चाहिँ राम्रो देखिँदो रहेछ।
के त ए
त्यो त त्यतिकै नलाउनु, यता लाउँदा हो नि।
अहिलेकोमा
प्रायः मान्छेले टिभीमा हेर्दैन नि कान्छी,
लाउनु भन्दै दुख्यो
अब मोबाइल जिन्दाबाद।
मोबाइलमै हो।
के लाउने त?
यता हो, कति राम्रो देखेको क्या, हेर न भेनालाई रातो, मालाई हरियो होइन, हरियो
करेला
कलर कम्बिनेसन
स्याउहरू।
चुच्चे करेला पनि रोपिएन भन्नु फेरि बाले।
तिमी पिच, म यस्तो।
डिफ्रेन्ट कलर
के हो?
हाम्रो फ्यामिली भिडियो नि जस्ताको तस्तै होइन,
त्यो त हुन्छ नि यहाँ।
एकदमै
जस्तो छ त्यस्तै।
यहाँ
अब एक दिन भए पो यसो बनाएर बनाउटी बनाउनु होइन, डेली बनाउने भिडियो हाम्रो यस्तै हो जहिले पनि।
हो नि, सधैँ डेली।
मेरो कपाल चाहिँ छैन, चिन्डेछु, त्यही भएर म जहिले कपाल छोड्छु साथीहरू होइन। यसको पनि यो नक्कली छ चाहिँ नभन्नु, किनभने मेरो कपालै छैन अनि त्यही भएर अनि यसरी गऱ्यो भने धेरै भोल्युम देख्छ नि त, अनि जहिले मैले खुला राख्छु होइन। अनि आजको भिडियो चाहिँ यस्तै क्या, गन्थन धेरै होइन। अनि माको क्या हेर्नु
त्यसमा त नल्याउनु, यिनीहरू भाटाकै बनाउनु भनेको थियो।
चिया पनि थिएछ नि हाम्रोमा।
कपाल तान्देऊ न पछाडिबाट।
मा त्यो टाउकोमा के हो खै त अन्त?
त्यहाँ के हो हिलो?
बनाइदिनु न, के भयो?
उता फर्किनु त कपाल हेरौँ कस्तो छ, तान्नु कपाल। लु
भिडियो बनाउँछु भनेको आउँदैन त हौ मेरोमा त।
लु हेर्नु है, हाम्रो आमाजीको कपाल चाहिँ यस्तो हुनुहुन्छ, ठ्याक्कै चमेर कपाल। कसको आमाहरूको यस्तो छ कपाल, लु हेर्नु है। हाम्रो आमाको कपाल चाहिँ यस्तो छ, लु हेर्नु।
फर्किनु है, फर्की पनि दिनु, फर्की पनि दिनु नि। कहिले फर्किनु भएको?
यसो त्यस्तो कपाल लिएर नाच्नु पर्ने अरे फेरि, सकिनँ क्या म त।
अनि
मरे मरे
मेरो कपाल मन पऱ्यो
आया मरे हाँसेर।
मन पऱ्यो नि मेरो कपाल हो कि।
साह्रो साह्रो कता गयो यो स्पिड स्लो गर्नु।
आया आया, यो भित्रको दृश्य पो देखाउनु पर्यो भेना। कपाल देखेर झन्डै मऱ्यो। यो चाहिँ के गरेछ, यो फर्सीको हो कि क्या हो नि? यो फर्सी रहेछ नि होइन, त्यो खोर्सी यस्तो छ। कित्रिङ मित्रिङ खानेकुराहरू हेर्नु न, के के हो के के।
यो चाहिँ उसको है, यो लास्ट इयरकै
हजुर गुन्द्रुक पनि छ यहाँ आफैले लगाएको। कुन चाहिँ
खोटाङ गएकोबाट यो चाहिँ
पोहोरको सालको एउटा मात्रै जागेको होइन यो।
एउटा
के जान्नु?
हँसाएर मारे मलाई नै खोकी चलिसक्यो के को। ल ल अब मच्छर मच्छर मच्छर, ए आया आया आया, खिच न तिम्रोले, आया आया छिटो आउ न, खिच निधारमा खाइरहेछ क्या।
मार मार मार। के
टिकटकमा लाउ न, ए टाढो गर न, गाड्दैछ उसको थुतुना। आया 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 आया
Hold on, hold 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 न, होल्ड।
के हो मच्छर हो?
यहाँ हेर्नु है साथीहरू, लामखुट्टे हेर्नु यहाँ टोकेको। आमामा निधारमा हेर्नु त यहाँ, आमामामामामा लामखुट्टे लामखुट्टे
खोइ खोइ
ओइ
अलि
अझै पो टोक्दैछ हौ।
आम्मामामा हेर्नु त भेना खिचिदिनु त यसले, ए यसले खिचिदिनु न।
यो
यहाँ हेर्नु है साथीहरू, लामखुट्टे हेर्नु यहाँ टोकेको। के साह्रो जब्बर यो ऊ हो यो लामखुट्टे।
देख्नुभयो
आमामा हेर्नु त यहाँ, ल
यस्तो खालको क्या चिलाइसक्यो।
बिचरा बिचरा बुढी बिचरा लामखुट्टेलाई
ऊ खाएछ त ऊ।
आया रगत रगत आयो
आमा
यहाँ लु यो
हो, यस्तो चिलाएको थियो क्या मलाई।
कम्ती
युकेमा खाँदैन भन्छ, लु ऊ चल्दैछ अझै।
अँ बिस्तारै खिच्नु भएन त्यो ऊ हुन्छ।
रगत है
आम्मा चल्दैछ, इ इ इ चल्दैछ। आमा कस्तो साह्रो आएर ट्याक्क बसेर खाएको हौ।
जब्बर।
ए
आम्मा यत्रो रगत त नि।
त्यहाँ रगत हेर्नु न कति छ त्यहाँ, उसमै छ।
ए चिलायो चिलायो चिलायो।
खोइ देखिएन त। ए यसले यति धेरै।
आमामा, यत्रो रगत अहिलेको अहिले गाडेर खाएको क्या मेरो। अचम्मै हो, थाहा पाउँदा पाउँदै यस्तो यस्तो सिरिन्जले ताने जस्तो गर्दो रहेछ क्या, थाहा पाउँदा पाउँदै पो त।
ल्यो, युकेमा पनि अब यस्तो हुने भयो।
ए चिल्लायो,
यी हेर्नुहोस् त यी
पुसिदिनु। होइन, अहिले थाहा पाउँदा पाउँदै आएर बसेँ होइन, बसेर त नि ल हेर्नु त साथीहरू, यहाँ म अहिले हेर्नु त भिडियो बनाएर यहाँ बस्दा बस्दै अब इन्ड गर्नु पर्यो भिडियो भनेको त के, ट्याक्क आएर बस्यो कि, बसेर त सिटी सिटी यस्तो उसको के भन्छ त्यसलाई, निडल जस्तो गाड्यो क्या, उसको थुतुना नै भन्छ होला है। यी
यिनीहरूको कन्टेन्ट पुगेन भनेर त्यसले पनि सहयोग गरेको नि।
आमामा स्याहाँ पसेर त चिलाएको क्या, छिटो कि छिटो भन्दा भन्दै त क्या यस्तो खाइदिएको हेर्नु न।
तर हो है त्यसलाई त यो भेना सिद्ध्याउँ कि त यो दिदी खानु।
ल त साथीहरू हेर्नु न, म आज मच्छरसरी भए पनि होइन, आजको भिडियोबाट चाहिँ मैले बिदा माग्नुपर्ने हुन्छ। Thank you so much यति बेलासम्म हेरिदिनु भयो। Tata, bye bye, love you.
Bye bye, love you all.